नमस्कार। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज आकस्मिक सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हेडक्वार्टर टिबेट रोडमा एउटा जरुरी सभा डाकिएको थियो र यस सभामा जुन चाहिँ पहलगाममा जुन 26 जना निर्दोष व्यक्तिहरूलाई जुन हत्या गरिएको छ, यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यसको खण्डन गरेको छ र यसलाई गहिरो पाराले यसलाई निन्दा पनि गरिएको छ। र यही कार्यक्रममा निर्णय लिए अनुसार भोलि 27 तारिक गान्तोकको एमजी मार्गमा एउटा शोकसभा गर्ने निर्णय लिएको छ र यसमा हाम्रा पार्टीका अध्यक्ष तथा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको पनि उपस्थिति रहनुहुनेछ। र यसमा सम्पूर्ण म पार्टीको सेक्रेटरी जेनरलको नातामा हाम्रो जति पनि गान्तोक वरिपरि या जतिजना पनि तपाईँहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एमजी मार्गमा बेलुकीको 5 बजे आएर यस सभामा तपाईँहरू उपस्थित भएर देशमा हामी सबैजना देशको लागि हामी सबैजना एक छौँ र सिक्किम पनि देशको लागि साथमा छ भनेर प्रमाण गर्नुको लागि तपाईँ हामी सबैजना आएर यसमा साथ दिनुहोस् भनेर म तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। र जति पनि शोक सन्तप्त परिवारहरू हुनुहुन्छ उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट पनि श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। यो दुःखको घडीमा उहाँहरूलाई यो शोक व्यक्त गर्ने उहाँलाई ईश्वरले शक्ति प्रदान गरून् भनेर म विनम्र ईश्वरसँग प्रार्थना पनि गर्दछु। धन्यवाद।
नमस्ते। र विशेष गरेर भोलि 27 अप्रेल 2025 को दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एउटा विशेष कार्यक्रम एमजी मार्गमा राख्न गइरहेको छ। त्यो कार्यक्रम हो गत 22 तारिकको दिन पहलगाममा जुन आतंककारीहरूले 26 जना निर्दोष भारतीयहरूको जुन उहाँहरूले हत्या गरेको छ, त्यसको विरुद्धमा शङ्खघोष गर्दै हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तथा सिक्किम देशको साथमा छ भन्ने सन्देश दिँदै हामी क्यान्डल लाइट मार्च तथा श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ। त्यसर्थ सम्पूर्ण सिक्किमेली जनतालाई भोलि एमजी मार्गमा भेला भई जो घटना भएको छ यसको विरुद्धमा तपाईँहरू खडा भइदिने हामी निवेदन गर्न चाहन्छौँ। र भोलिको कार्यक्रममा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू पनि उपस्थित रहनुहुनेछ। त्यसर्थ सम्पूर्ण आएर देशसँग हामी छौँ, सिक्किम छौँ र देशलाई आइपरेको बेलामा हामी एक भएर देशसँग खडा छौँ भन्ने सन्देश दिएर भोलिको जुन श्रद्धाञ्जली कार्यक्रममा तपाईँहरू उपस्थित भइदिने हामी निवेदन गर्न चाहन्छौँ। धन्यवाद। जय हिन्द, जय सिक्किम।
आज 26 तारिक दिन हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समस्त हाम्रो जति मेम्बर्सहरू हुनुहुन्छ, जसमा हाम्रो पार्टीको हाम्रो सेक्रेटरी जेनरल लगायत हाम्रो स्पोक्स पर्सन, साथै भाइस प्रेसिडेन्ट, हाम्रो भूतपूर्व विधायकगणहरू, साथै हाम्रो माननीय डेप्टी मेयरसँगै आउने काउन्सिलर्सहरू र जम्मै हाम्रो युथ विङका भयो, सिएसहरू जम्मै आज यसै यहाँ यो पार्टी हेडक्वार्टरमा यसो भेला भएको कारण चाहिँ जुन चाहिँ यो पहलगाममा जुन किसिमको के भन्छ निर्दोषहरूको जुन चाहिँ नरसंहार भएको छ आतङ्कवादीको हातबाट, र उनीहरूप्रति हामीले हाम्रो श्रद्धाञ्जली अर्पण गर्न भनेर हामीले 27 तारिकको दिन एउटा यो एमजी मार्गमा एउटा कार्यक्रम राख्ने जुन चाहिँ निधो लिएको छ, त्यसको छलफल गर्नको निम्ति आज हामी यहाँ जम्मै भेला भएको र छलफल भयो भने त अब हामी भोलि जम्मै त्यहाँ बेलुका 6 बजीदेखि हामी जम्मै त्यहाँ जम्मा भइवरिकन हामीले क्यान्डल लाइट मार्च हामी गर्ने गर्छ। त्यहाँनिर हाम्रो जुन चाहिँ देशप्रति हाम्रो जुन चाहिँ यो सिक्किम सरकार भयो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, साथै समस्त सिक्किमको हाम्रो देशप्रति हाम्रो सोलिडेरिटी जुन चाहिँ छ त्यो हामीले देखाउनु पर्ने भएकोले गर्दाखेरि हामी जहाँ देशलाई अहिले जुन आपत आइरहेको छ त्यो सङ्कटमा हामी पनि सिक्किम पनि पछि हटेको छैनौँ, हामी पनि देशसँगै हिँडेको छौँ भने हामी त्यो गर्नको निम्ति आज हामीले सभा डाकेको। र अब हामी यो चाहिँ जुन चाहिँ नरसंहार भएको छ, निर्दोषहरूको हत्या भएको छ, त्यसमा चाहिँ हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट हामी घोर निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। हामी यस्तो किसिमको यो जुन चाहिँ हिनियस जुन चाहिँ एक्टिभिटिजहरू चाहिँ अब बन्द हुनुपर्छ। कारण किनभने यहाँबाट चाहिँ हामीले जुन चाहिँ अमानवता भन्नु पऱ्यो, मानवता भन्ने कुरा चाहिँ बिर्सिसकेको जस्तो छ। हामीले अब जम्मैले मिलेर चाहिँ यो जुन चाहिँ जुन किसिमको यो यस्तो किसिमको जुन इनह्युमन एक्ट्सहरू हुन्छ त्यसलाई हामी जम्मैले चाहिँ कन्डेम गर्नुपर्छ भनेर हामी यहाँ भेलाएको छ यहाँनिर।
सबैमा नमस्कार।
विशेष गरेर गत 22 तारिकको दिन जम्मू एन्ड काश्मीरको पहलगाममा जुन आतंकवादीहरूले आक्रमण गरेर निर्दोष 26 जना पर्यटकहरूको हत्या गरेका थिए, त्यसको विरोधमा, आतंकवादीहरूको यो कुकृत्यको विरोधमा, साथै यो घटनामा परी प्राण गुमाउने ती निर्दोषहरूको आत्माले शान्ति पाओस् भन्न खातिर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको आदेश मुताबिक भोलि गान्तोकको एमजी मार्गमा एउटा श्रद्धाञ्जली सभा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट आयोजना भइरहेको छ र यो कार्यक्रममा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू स्वयं उपस्थित हुनुहुनेछ। साथै माननीय मन्त्रीगण, माननीय विधायकगण, पार्टीका वरिष्ठ नेतृत्ववर्ग अनि आम जनसमुदायको उपस्थितिको हामीले अपेक्षा गरेका छौँ अथवा उहाँहरू उपस्थित हुनुहुनेछ। र यो कार्यक्रममा हामी यस्ता आतंकवादी घटनाहरूको पूर्ण रूपले खण्डन गर्नेछौँ, विरोध गर्नेछौँ अनि हरेक स्थितिमा सिक्किम सदैव देशसँग सँगै उभिएको कुरा भोलि हामी यहाँबाट अडानको रूपमा प्रस्तुत गर्नेछौँ भने ती मृत आत्माहरूले शान्ति पाउन् भनेर श्रद्धाञ्जली अर्पण गर्नेछौँ। साथै उनीहरूले छोडी गएको ती दुखित परिवारहरूलाई पनि ईश्वरले यो दुःखमा सहने शक्ति प्रदान गरून् भनेर हामी ईश्वरसँग प्रार्थना गर्नेछौँ। साथै हामी भोलि शान्तिको मोमबत्ती जलाएर हाम्रो देश भारतको अखण्डतालाई सदा अक्षुण्ण राख्नको निम्ति हामी एक भई अगाडि बढ्नेछौँ। यसर्थ यो कार्यक्रममा तपाईँहरू सबैजना बेलुकी 5 बजी, भोलि 27 तारिकको दिन बेलुकी 5 बजी एमजी मार्गमा टाढो नजिकबाट भेला भइदिनु हुन हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट बिन्ती गर्छौँ। धन्यवाद।